ओके, हामी क्लास स्टार्ट गरेका छौँ है। यहाँहरू सबैलाई हाम्रो नेपाल एजुकेसन ग्रुपको म्याथ क्लासमा स्वागत छ। गुड इभिनिङ छ है। आजको क्लासमा हामी चाहिँ युनिट के छ, कोअर्डिनेट ज्योमेट्री छ, च्याप्टर के छ हाम्रो स्ट्रेट लाइन छ है। त्यसको एउटा हामीले थ्योरी क्वेसन प्रुभ गर्न गइरहेको छौँ। प्रुभ that भन्ने छ होइन। एङ्गल बिट्विन के छ हाम्रो टु स्ट्रेट लाइन भनेको छ। यो के गर्नुपर्ने छ, हामीले चाहिँ प्रुभ गर्नुपर्ने छ है। थ्योरी क्वेसन छ, ठिक छ। थ्योरी क्वेसन म्याथको थ्योरी अलिक अलिक गाह्रो आउँछ बुझ्न, अलिक विशेष ध्यान दिनु होला है। ओके, क्वेसन चाहिँ यसरी सोधेको छ है। क्वेसन चाहिँ हाम्रो पास्ट इयर क्वेसन भनेको छ हाम्रो, prove that the angle between two straight line भनेको छ। दुईवटा स्ट्रेट लाइन दिएको छ हामीलाई, y is equal to mx m one अनि एक्स कति सी वान, दुईवटा लाइन छ। This line and this line is के भनेको छ, दिस भनेको छ। त्यो भनेको angle between two straight line छ है। दुईवटा स्ट्रेट लाइन यसको एङ्गल कति हुन्छ, यो हुन्छ भनेको छ है। दुईवटा स्ट्रेट लाइन छ अरे, त्यो बिचको एङ्गल के हुन्छ, समथिङ थिटा हो भने टेन थिटा बराबर यति हुन्छ भनेको छ है। यो फर्मुला भइगयो, tan theta is equal plus minus m one minus m two भन्ने छ है। अनि अल्सो प्रुभ that के भनेको छ, टु लाइन्स are parallel, दुईवटा लाइन्सहरू प्यारल हुन्छ अरे कुन बेला एम वान बराबर एम टू भयो भने, अनि टु लाइन्सहरू के हुन्छ, पर्पेन्डिकुलर हुन्छ कुन बेला m one into m two बराबर माइनस वान भयो भने। अब हामीले फर्मुला नै के गर्नुपर्ने छ, प्रुभ गर्नुपर्ने छ है। फर्मुला नै प्रुभ गर्नुपर्ने छ। म्याथको थ्योरी फर्मुला प्रुभ गर्दा अलिक विशेष ध्यान दिनुपर्छ है। ल हेर्नु त, यसको लागि गर्ने के हुन्छ भन्दा सबैभन्दा पहिलो काम के गर्नुपर्छ, हामीले एउटा डायग्राम बनाउनुपर्छ है, ठिक छ। अब त्यसको लागि कोअर्डिनेट हामीले के बनाउँ, ल यता हेर्नु त, यो के छ हामीसँग, यो चाहिँ एक्स एक्सिस भइगयो, यो चाहिँ नेगेटिभ एक्स एक्सिस भइगयो, यो चाहिँ के छ why axis भइगयो, यो चाहिँ के हाम्रो नेगेटिभ why axis भयो है। यसलाई के भन्छ हामी ओरिजिन भन्छ। हामीले दुईवटा लाइन मान्नु पर्यो, दुईवटा लाइन मान्नु पर्यो होइन। एउटा लाइन के आउँछ भन्दा यस्तो मान्यौँ, एउटा लाइन यस्तो यसो मानौँ, ठिक छ। यो लाइनले के आउँछ भन्दा यो पोजिटिभ एक्स एक्सिससँग कति एङ्गल बनाएको छ, थिटा वान बनाएको छ भनौँ है। त्यसै गरी के आउँछ भन्दा अब दुईवटा लाइन त काट्नु पर्यो आपसमा। अब अर्को लाइन के गर्ने, हामीले यसरी बनायो, यो लाइनले के आउँछ भन्दा यो पोजिटिभ एक्स एक्सिससँग कति एङ्गल बनाएको छ, थिटा टू बनाएको छ है। कति बनाएको छ यहाँ, ल थिटा टू बनाएको छ भनेर के आउँछ हामीले यहाँ मान्यौँ, ठिक छ। अब है सब सरल लेखौँ हामीले। सबभन्दा पहिले के गर्नुपर्ने छ, हामीले लेट गर्नुपर्ने हो यसमा है। लेट भनौँ, लेट के भनौँ भन्दा लेट टु लाइन्स, दुईवटा लाइन्स छ होइन, टु इक्वेसन भनौँ, लेट टु इक्वेसन छ है। ल लेट के छ हाम्रो टु इक्वेसन्स, कुन कुन इक्वेसन भन्दा यहीँ दिएको छ है, टु स्ट्रेट लाइनको इक्वेसन दिएको छ नि त, why is equal to भनेर। अब तपाईँलाई दिन पनि सक्छ नदिन पनि सक्छ होइन, सिधै तपाईँलाई चाहिँ prove that the angle between के छ हाम्रो टु स्ट्रेट लाइन is भनेर त्यसो भन्न सक्छ। त्यस्तो अवस्थामा पनि हामीले गर्ने के हो, यही हो है। ल लेट टु इक्वेसन के छ भन्दा इक्वेसन छ हाम्रो y is equal to m one x plus के छ सी वान। यसलाई इक्वेसन कति भनौँ हामीले, वान भनौँ। अर्को पनि दिएको छ हामीलाई why is equal to के छ हाम्रो एम टू एक्स प्लस कति छ सी टू भनेको छ। दुईवटा इक्वेसन हाम्रो दिएको छ, त्यही लेख्यौँ। नदिएको अवस्थामा पनि हामीले आफै लेख्थ्यौँ है, ठिक छ। यति भएपछि के आउँछ भन्दा यति के आउँछ, two lines two equations be two के भन्छ हाम्रो two lines that represent, अब कुन कुन भन्नु त, यसलाई के भनौँ, यसलाई ए भनौँ होइन, यसलाई के भनौँ हामीले बी भनौँ है। एउटाले के भन्छ, इक्वेसन वानले कुन रिप्रेजेन्ट गर्छ, एबी लाइनलाई। अनि के भन्छ भन्दा इक्वेसन टूले कसलाई रिप्रेजेन्ट गर्छ भन्दा एसी लाइनलाई रिप्रेजेन्ट गर्छ भने यो एसीलाई, यो एसी के यसरी एसीलाई रिप्रेजेन्ट गर्छ भने आइन के छ हाम्रो एसी। अनि के छ भन्दा यो एबी र एसी, ध्यान है, यो एबी र एसी के भन्छ भन्दा यो के छ ए भन्ने पोइन्टमा काटेको छ, त्यही भएर इन्टरसेक्टिङ एट के आउँछ हाम्रो पोइन्ट के छ हाम्रो बी, बी। अब यसपछि के आउँछ भन्दा यो एङ्गललाई कति मानौँ भन्दा हामीले थिटा मानौँ है। यो एङ्गललाई कति मानौँ हामीले, थिटा मानौँ। यति मानिसके पछाडि यहाँसम्म कसैलाई समस्या छ भन्नुहोस् त। हेलो,
छैन सर, छैन।
ओके, अगाडि बढ्छौँ हामी। हाम्रो काम चाहिँ यो फर्मुला प्रुभ गर्नुपर्ने छ, ड्याङ्ग लाएर होइन, हिसाबमा त प्रयोग गरेको फर्मुला प्रुभ गर्नु गइरहेको छ है। अब यसमा के आउँछ भन्दा फ्रम फिगर है, फ्रम फिगरबाट है, फिगरबाट के आउँछ भन्दा तपाईँ हेर्न सक्नुहुन्छ यहाँ। त्योभन्दा पहिला स्लोप निकालौँ न है, स्लोप निकालौँ ल। Slope of equation one, slope of equation one के आउँछ भन्दा एम वान बराबर के आउँछ भन्नुहोस् त। यदि हाम्रो के आउँछ यस्तो लाइन दिएको नि त, हेर्नुहोस् है, यो एक्स एक्सिस भएको हामीले हेर्ने भनेको त्यो लाइनले पोजिटिभ एक्स एक्सिससँग कति एङ्गल बनाएको छ, थिटा बनाएको छ। कुन लाइनले? एबी लाइनले हो नि त। अनि त्यही भएर के आउँछ भन्दा के हो, M is equal tan theta भनेर पढाएको थियो नि, त्यही भएर एम is equal to कति भयो? टेन थिटा वान भयो है। त्यसै गरी के आउँछ भन्दा स्लोप अफ टू कति हुन्छ भन्दा एम टू बराबर कति हुन्छ? टेन कति हुन्छ? थिटा टू हुन्छ है। यसो छ नि त लाइन, अर्को लाइन यसरी गएको छ है। यो सेकेन्ड लाइन भएको कति एङ्गल बनाएको छ? एक्स एक्सिससँग कति बनाएको छ भन्नुहोस् त? यो थिटा टू बनाएको छ, त्यही भएर M two is equal tan theta two भयो है। ठिक छ, यति भइसके पछाडि अब के गरौँ भन्दा हामीले चाहिँ फिगर है, फ्रम फिगरबाट है, ध्यान दिएर सुन्ला। हामीले के पढाएको थियौँ भन्दा एउटा उस्तो पढाएको थियौँ, याद छ तपाईँलाई? यो लोवर क्लासमा पढाएको थियो हामीले यस्तो खालको होइन। यो एङ्गल के आउँछ भन्दा मानौँ यो एङ्गल कति हो? ए हो। यो एङ्गल कति हो? बी हो। यो एङ्गल कति? सी हो भने ए प्लस बी बराबर कति हुन्छ? सी हुन्छ होइन। ए प्लस बी बराबर कति हुन्छ? सी लेख्न पाइन्छ नि त, होइन? होइन भने त?
सी।
ओके, अब हेर्नुहोस् त फिगरमा हेर्नु, ठ्याक्कै हेर्नुहोस् त। भनेपछि के आउँछ भन्दा फिगर अनुसार के आउँछ? यस्तो छ नि त, यो थिटा भइगयो, सीको ठाउँमा के थिटा छ, थिटा वान छ। बी ए को ठाउँमा के छ? थिटा छ। अनि बीको ठाउँमा के छ? थिटा वान छ नि त। सो यो थिटा टू है, यो थिटा टू भनौँ न, यस्तो के थिटा त यो थिटा वान भइगयो, यो के छ? थिटा छ, यो के छ? थिटा टू छ। भनेपछि के लेख्न पाइन्छ भन्दा अब यसलाई के लेख्न पाइन्छ भन्नुहोस् त? थिटा प्लस थिटा टू बराबर theta one
plus theta two is equal to theta one.
अनि थिटा बराबर के आउँछ? थिटा वान माइनस कति हो? थिटा टू लेख्न पाइन्छ। भने के आउँछ भन्दा के लेख्न पाइयो?
पाइन्छ।
थिटा बराबर के लेख्न पाइयो भन्दा theta one minus theta two लेख्न पाइयो है। के छ, बुझिरहनु भएको छ? हेलो?
छ।
सबैजनाले है। ल, अब यस पछाडि के आउँछ भन्दा दुवैतिर टेन अप्लाई गरौँ है। त्यो दुवैतिर के गर्छ हामी? टेन अप्लाई गरौँ होइन। टेकिङ के भन्छ?
बोथ।
ट्यान्जेन्ट रेसियो, ट्यानलाई के भन्छ?
बोथ।
ट्यान्जेन्ट भन्छ है। Tangent ratio on Both sides, दुवैतिर, किनकि प्रुभ गर्ने ठाउँमा के छ?
both side.
ट्यान छ है। प्रुभ गर्ने ठाउँमा के छ हाम्रो? ट्यान छ, ट्यान छ है, ख्याल गर्नुला। ल, अब यस पछाडि के आउँछ भन्दा यता पनि ट्यान अप्लाई गर्नु पर्यो। ट्यान कति भयो? थिटा भयो। Is equal to tan के आउँछ? थिटा वान माइनस कति आउँछ? थिटा टू हुन्छ। कस्तो देखियो भन्दा यो चाहिँ ठ्याक्कै हाम्रो ट्यान ए प्लस बी जस्तो देखियो क्या। कस्तो देखियो यो?
Tan A minus B.
tan Tan A minus B जस्तो देखियो। Tan A minus B formula के आउँछ? Tan A minus tan B divide by one plus tan A into tan B हुन्छ है।
Tan
अनि के गर्न सकिन्छ यसलाई चाहिँ हाम्रो ए को ठाउँमा थिटा वान छ, बीको ठाउँमा थिटा टू छ भने के आउँछ भन्दा यसलाई लेख्न सकिन्छ tan theta one minus tan theta two divide by के आउँछ? One plus tan theta one into कति हुन्छ? ट्यान थिटा टू लेख्न मजाले मिल्छ है। ओके, is equal to, अब हेर्नुहोस् त, ट्यान थिटा वान बराबर कति बनाएको छ हामीले? एम वान आएको छ नि त। अनि के गर्नु पर्यो? यहाँ एम वान लेख्न पाइयो मजाले, अनि एम टू पनि लेख्न पाइयो, डिभाइडमा वान प्लस ट्यान थिटा वानको ठाउँमा एम वान अनि कति आउँछ? एम टू लेख्न पाइन्छ। के छ, बुझिरहनु भएको छ? हेलो? ओके, बुझिरहनु भएको छ है। ल हेर्नुहोस्, अब यो थिटा भने के हो भन्नुहोस् त? थिटा भने के हो? यता हेर्नुहोस्, थिटा भने के आउँछ भन्दा मैले यसै मेटेँ है, तपाईँले बुझिसक्नु भएको छ भने। अब यो के हो? थिटा भने के हो भन्नुहोस् त? थिटा भनेको दुईटा लाइन बिचको एङ्गल होइन? यो दुईटा लाइन बिचको एङ्गल कति हो? थिटा हो, हो किन भन्नुहोस् त? मजाले हो होइन? अब तपाईँले यहीँ लेख्दा पनि हुन्थ्यो होइन? एउटा मैले अलिकति यहाँ लेट गर्न अलिकति नमिले जस्तो होला, अथवा वेयर भने लेख्दा पनि हुन्छ है, अथवा यहीँ थपिदिनु एउटा लेट, मैले कलर चेन्ज गरेको, let theta be the angle between के भन्छ? टु लाइन्स है। यो अब ध्यान दिएर सुन्नुहोस् त, यो लाइनले यो लाइनले यो लाइनलाई के भन्छ? काट्यो है। यो बिचको एङ्गल कति बन्यो? थिटा बन्यो त थाहा छ। तर अर्को पनि एउटा एङ्गल बन्छ नि त, यो एङ्गल बन्छ बन्दैन? बन्छ। त्यो के हुन्छ भन्दा यो पुरै एङ्गल कति हो? 180 हो होइन? भनेपछि के हुन्छ भन्दा यो यति मात्र एङ्गल कति हुन्छ भन्नुहोस् त? 180 माइनस कति हुन्छ? थिटा हुन्छ, हो किन भन्नुहोस् त? भनेपछि जब दुईटा लाइन स्ट्रेट लाइन आपसमा काटिन्छ, दुई ठाउँ एङ्गल बन्छ। यो एङ्गल र एङ्गल त बराबर हुन्छ, त्यो भएर कन्फ्युजै भएन होइन? यो 30 हो भने पनि 30 हो, तपाईँलाई थाहै छँदैछ होइन? एउटा एङ्गललाई थिटा मान्यौँ भने के हुन्छ भन्दा अर्को एङ्गल कति आउँदो रहेछ भन्दा 180 माइनस थिटा आउँदो रहेछ। भनेपछि यो एङ्गल छ नि, यो एङ्गल कति हुन्छ भन्दा 180 माइनस के रहेछ? थिटा रहेछ है। के छ, बुझिरहनु भएको छ? हेलो?
Yes sir.
Okay, अगाडि बढ्छौँ हामी। बुझिरहेको राम्रो कुरा। अब यसपछि के आउँछ भन्दा एउटा एङ्गल थिटा हुँदा एउटा यो आएको र वान वान इक्वेसन आयो होइन। अब अर्को के लेट गर्छौँ भन्दा हामीले चाहिँ लेट एक 180 minus theta be the another angle है, अनदर एङ्गल बिट्विन के हुन्छ? Two lines. एउटा लाइन, एउटा त एङ्गल भइगयो होइन, एउटा त के हो थिटा भइगयो रहेछ, थिटा भइगयो। अर्को एङ्गल के आउँछ हाम्रो 180 माइनस थिटा हुन्छ है। 180 माइनस थिटा हो भने तपाईँले ठ्याक्कै यो बराबर टेन थिटा बराबर यो लेखाए जस्तै तपाईँ के लेख्न पाउनुहुन्छ भन्दा टेन 180 माइनस थिटा बराबर tan 180 minus theta is equal to यो जे छ त्यही सार्न पाइन्छ मजाले। सिमिलरली भन्नुहोस् न, यसै गरी आएको है, माथि जस्तै आयो। तर के हुन्छ भन्दा यो टेन 180 माइनस थिटा कुन कुन क्वाड्रेन्टमा पर्छ भन्नुहोस् त? यो पर्छ सेकेन्ड क्वाड्रेन्टमा पर्छ होइन भने त यो क्वाड्रेन्टमा पर्छ है, यो क्वाड्रेन्टमा।
Second. Minus.
हजुर?
माइनस टेन थिटा हुन्छ भन्नु खोजेको।
हो, माइनस टेन थिटा हुन्छ है, माइनस टेन थिटा हुन्छ। एकदम एकदम चोखो पनि दिनुपर्ने भएको नि त होइन। ल 180 माइनस थिटा भने सेकेन्ड क्वाड्रेन्ट हुन्छ भने सेकेन्ड क्वाड्रेन्टमा टेन 180 माइनस थिटा के आउँछ? 180मा त नो चेन्ज होइन त। यसमा कास्ट रुल के सिएएसटी कास्ट। यहाँ अब टेन के आउँथ्यो? पोजिटिभ हुन्थ्यो तर माथि आइसकेको छ भने के आउँछ भन्दा माइनस टेन थिटा आउँछ, किनकि 180मा 180 र 360मा नो चेन्ज भनेको थियो नि त। नो चेन्ज भनेको टेन हुँदा टेन हुन्छ कि भने के लेख्न पाइन्छ भन्दा यहाँ चाहिँ हाम्रो minus tan theta is equal to M one minus M two divide by one plus M one M two लेख्न मिल्छ है। ठिक छ, यति कुरा मैले मजाले लेखेँ। अब यसपछि यो माइनस देखिरहनु भएको छ, माइनस, यो माइनस के हुन्छ भन्दा यो यतातिर पनि माइनसले इन्टु गर्ने, यता पनि के गर्ने माइनसले इन्टु गर्न सकिन्छ दुवैतिर। अथवा तपाईँ सिम्पल ल्याङ्ग्वेज बुझ्दा हुन्छ, यो जुन माइनस छ नि यो उतातिर गयो भने बुझ्नुहोस् न है, उतातिर गयो भने बुझ्नुभयो भने के आउँछ भन्दा अब tan theta is equal to के आउँछ भन्दा minus M one minus M two divide by one plus M one M two हुन्छ है त। एउटै। अब यता क्वेसन हेर्नुहोस् त, क्वेसनमा के प्रुभ गर्नुपर्ने छ? Tan theta is equal to के छ भन्नुहोस् त? Tan theta is equal to plus minus छ नि त, plus minus M one minus M two सबभन्दा माथि है, one plus M one M two prove गर्नुपर्ने छ। अब हेर्नु त, एउटा माइनस त आइसक्यो। इक्वेसन वानमा के छ भन्नुहोस् त? प्लस छ। हेर्नुहोस् त, इक्वेसन वानमा के छ भन्दा, सरी इक्वेसन टू थ्री होइन, इक्वेसन थ्रीमा के छ? यो चाहिँ यहाँ प्लस छ। अब इक्वेसन कति बनाउलाई 4 भन्नुहोस्। अब यो के हो छ? यो र यो छ के त उस्तै छ, जस्ट के छ प्लस माइनस मात्रै फरक छ भने के लेख्न सकिन्छ भन्दा फ्रम 3 एन्ड 4 है, 3 र 4बाट के गर्न सकिन्छ भन्दा हामीले चाहिँ सिधै प्रुफ जे चाहिएको त्यो लेख्न मिल्छ है। ल मैले यहाँ हटाएँ है, यहाँनिर मैले हटाएँ। ल हेर्नुहोस् है, के आयो भन्दा फ्रम कहाँबाट कहाँ भन्नुहोस् त, फ्रम 3 एन्ड 4 है, 3 र 4बाट
Equation 3 and
tan theta is equal to plus minus M one, किनकि यहाँ माइनस छ नि त, यहाँ माइनस छ यहाँ प्लस छ कि, यसरी बुझ्नुहोस् न होइन। अनि त्यसपछि के आउँछ भन्दा M one M two divide by one plus M one M two. ल यो त प्रुफ भइगयो, यहाँसम्म प्रुफ भयो। क्वेसनले थपेर अझ के सोधेको छ भन्दा अल्सो प्रुभ that, यो पनि प्रुभ गर्नुहोस् भनेको छ तपाईँलाई। टु लाइन्स are parallel कुन बेला एम वान एम टू बराबर भयो भने, अनि टु लाइन्स पर्पेन्डिकुलर कुन बेला एम वान इन्टु एम टू बराबर कति हुन्छ माइनस वान भयो भने भनेको छ। कुरो बुझ्नुभयो? ठिक छ। ल यहाँसम्म बुझ्नुभयो भने यसलाई स्क्रिनसट गर्नुहोस् है। अगाडि बढ्छौँ हामी। ओके, यो हाम्रो क्लासको नम्बर रहेको छ, ट्याक्क वाट्सएप गर्नु सक्नुहुन्छ है। क्लास मन परिरहेको छ भने, भिडियो मन परिरहेको छ भने ल अब हेर्नुहोस्, अब सेकेन्ड पार्ट गर्नु गइरहेको छ है। अगाडि तपाईँले फर्स्ट पार्ट भनेर लेख्न सक्नुहुन्छ, यसलाई सेकेन्ड पार्ट भनेर लेख्न सक्नुहुन्छ है। ल हेरौँ, अब सेकेन्ड पार्टमा के छ भन्दा के प्रुभ गर्नु पर्ने छ? Prove that two lines are के भनेको छ? प्यारल भनेको छ है। ल मैले केस फर्स्ट भने, ल के भन्नु पर्यो? टु लाइन्स are मैले प्यारल लेखेँ है, टु लाइन्स are parallel भनेर लेखेँ मैले। ओके, अब यसपछि यहाँ अन्डरलाइन गरौँ है, हाइलाइट हुन्छ त्यसपछि। टु लाइन्स प्यारल भने के भन्नुहोस् त?
दुईवटा लाइन आपसमा प्यारल कुन बेला आउँछ भनेर? एङ्गल कति भएपछि? हेलो, एङ्गल कति भएपछि भन्नुहोस् त?
180 भएपछि, 180 भएपछि।
90।
कहाँ होला त्यो त? एन्टी हुनु पर्यो, एउटा यता फर्किनु पर्यो, यता फर्किनु पर्यो, बल्ल 180 हुन्छ है। ल यता हेर्नुहोस्, दुईवटा लाइनहरू पर्पेन्डिकुलर छ भने के हुन्छ भन्दा एङ्गल कति बन्छ? 90 बन्छ, हो हो है। अनि यो बेला कति एङ्गल बन्छ भन्नुहोस् त?
45।
45।
अब यो बेला कति बन्छ? 30। यो बेला कति बन्छ? 15। यो बेला कति बन्छ? 5। एउटा माथि अर्को सुत्यो भने कति बन्छ भन्नुहोस् त? 0 बन्छ। भनेपछि दुईवटा लाइन प्यारल छन् भने के बुझ्नुहोस् भन्दा एङ्गल कति बन्दो रहेछ? 0 डिग्री बन्दो रहेछ। 0 डिग्री बन्छ भने अगाडि हाम्रो टेन थियो, अनि टेन के गरेर टेन के भयो? टेन 0 बराबर कति हुन्छ? 0 हुन्छ है। ओके, सो फर्मुला के हो भन्नुहोस् त? यही हो नि त फर्मुला, टेन थिटा बराबर भने टेनको ठाउँमा के, थिटाको ठाउँमा कति राख्नु पर्यो? 0 राख्नु पर्यो। के बुझ्नुहोस् भन्दा दुईवटा लाइन्स प्यारल छ भने त्यो बिचको एङ्गल कति हुन्छ? 0 डिग्री हुन्छ कि। Simple, is equal to plus minus M one minus M two, M one M two हो। अब टेन 0 बराबर कति हुन्छ भन्नुहोस् त? क्यालकुलेट थिचिहाल्नुहोस् न, 0 डिग्री हुन्छ है। कति हुन्छ? 0 डिग्री हुन्छ, M one minus M two. ठिक छ। ल तपाईँलाई पहिल्यै कन्डिसन थाहा छ, के भन्दा क्वेसनले टु लाइन्स प्यारल को के भएपछि एम वान एम टू बराबर भयो भने अब त्यसको लागि के गर्नु पर्यो? क्रस मल्टिप्लाई गर्दा के आउँछ? यो सबै जिरोसँग मल्टिप्लाई आउँछ होइन, यो जिरो भइहाल्छ, प्लस माइनस एम वान कति हो? एम टू भएको। अनि यो के आउँछ? यो प्लस माइनस पनि के आउँछ? हामीले चाहिँ उता हटाउन सक्छौँ हामीले। त्यस्तो बेला M one minus M two बराबर कति भयो? जिरो भयो। अब माइनसलाई के गर्नुहोस्? उता पठाइदिनुहोस्। एम वान बराबर कति भयो? एम टू भयो। भने पछाडि so this is the required condition when two lines are के भन्छ? प्यारल भनेर लेख्नु पर्यो। के छ, बुझिरहनु भएको छ? हेलो, ओके, बुझिरहनु भएको छ है। अब दोस्रो केस हेर्नु त, पर्पेन्डिकुलर जाउँ है। पर्पेन्डिकुलर केस टूमा two lines are perpendicular.
Sir, this is the required condition अनि के पो भन्नुभयो?
हजुर, ए this is the required condition when two lines are parallel.
This is the required condition अनि ए।
ल क्वेसन सारेको हेडिङै सार्ने क्या तपाईँले। अब यता हेर्नुहोस्, अब टु लाइन्स पर्पेन्डिकुलर भने कस्तो? यस्तो भने होइन, एउटा यता फर्केको एउटा यता फर्केको, एङ्गल कति भएको? 90 डिग्री बन्या। थिटा कति भएको भन्नुहोस् त? थिटा 90 भएको। ल if theta बराबर कति हुन्छ? 90 हुन्छ है। यो बेला अलिक ध्यान दिनुपर्छ हामीले, यसलाई अलिक फरक तरिकाले गर्नुपर्छ। टेन 90, टेन 90 भने कति भन्नुहोस् त? क्यालकुलेट दिँदै हुनुहुन्छ। टेन 90 भने कति हो?
इन्फिनिटी।
इन्फिनिटी हो कि भन्नुहोस् त?
इन्फिनिटी।
हो, इन्फिनिटी हो। इन्फिनिटी भने कति हुन्छ? 1/0 हो के। त्यसरी गरे पनि हुन्छ, होइन भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दा टेन र कटको रिलेसन के हुन्छ? ठ्याक्कै उल्टो हुन्छ भने टेन 90 भनेको 1 बाई कट 90 हुन्छ र कट 90को भ्यालु कति हुन्छ? 0 हुन्छ है। 1/0 लेख्न मिल्छ। अहिले मैले यस्तो किन गरेँ तपाईँलाई एकछिनपछि थाहा हुन्छ। ल हेर्नुहोस्, so tan 90 is equal to plus minus, जस्तो मैले टेन जिरोको लेखाएको जस्तो कि मैले केही लेखाएको छैन, जस्ट थिटाको ठाउँमा 90 मात्र राखेको छु। M one minus M two divide by one plus M one M two. Prove गर्न पनि के हो भन्नुहोस् तपाईँले? यी M one into M two prove बराबर वान भन्छ। अब यो टेन 90 भनेको कति हो? 1/0, 1/0 हो, 1/0 होइन। एम वान कति भयो? एम टू भयो। जिन्दगीलाई सजिलो बनाउने हो कि लफडामा पाल्ने होइन। अब क्रस मल्टिप्लाई गर्नुहोस् त, यसले वानलाई इन्टु गर्छ, यो जिरोले यसलाई इन्टु गर्छ भने यता गएपछि के आउँछ? एम वान एम टू ढिक्च्या गोली हान्दा अब जिरोले के आउँछ? जिरोले जिरो, सबैलाई जिरो बनाउँछ, आफू पनि जिरो, आफू त डुब्यो डुब्यो, अरूलाई पनि डुबायो, जिरोले त के जिरो बनायो। अनि हेर्नुहोस् त, यो जुन वान छ, वानलाई उता पठाए के आउँछ? M one into M two बराबर के भयो? -1 भयो है, -1 भयो। ओके, this is the के आउँछ? Required condition of when this is the required condition when two lines are के भन्छ? पर्पेन्डिकुलर भन्नु पर्यो। सजिलो छैन? हेलो, मजाको छ है। यसलाई मैले सर एकपल्ट सर हाइलाइट गरिदिन्छु, अलिक सजिलो होला। लु हेर्नुहोस् है, क्वेसनले के भनेको थियो भन्दा find the angle between two straight lines भनेको छ। तपाईँलाई यो इक्वेसन दिन सक्छ, स्ट्रेट लाइनको नदिन सक्छ, नदिएको अवस्थामा आफूले लेख्नुपर्छ। अनि I find अथवा find the angle between two straight line मात्रै भन्नु मात्रै पनि भन्न सक्छ है। ल, इज के भनेको छ, टेन थिटा प्लस माइनस यो भएको प्रुभ गर्नु परेको छ। अल्सो प्रुभ that condition र प्यारलिजम र पर्पेन्डिकुलरिजमको कन्डिसन निकाल्न भनेको छ, यो पनि भएको। सबभन्दा पहिला हामी जुन इक्वेसन थियो अथवा नदिएको अवस्थामा हामी लेख्छौँ हामीले। अनि त्यो दुइटा इक्वेसन चाहिँ एबी र एसीले के भन्छ अरे, एबी र एसीले रिप्रेजेन्ट गर्छ भन्यौँ। त्यस पछाडि त्यही वान र इक्वेसन वान र टूको के आउँछ, हामीले स्लोप निकाल्यौँ, त्यसको लागि एङ्गलको प्रयोग गऱ्यौँ होइन। यो लाइनले होइन, यो एसी एबी लाइनले यो पोजिटिभ एक्सटेन्समा कति बनाएको छ एङ्गल, थिटा वान बनाएको छ, त्यही भएर एम वानमा टेन थिटा लेख्यौँ। सिमिलरली एसीले कति बनाएको छ, यो स्लोप भइगयो। अनि त्यसपछि के गर्यो हामीले चाहिँ, भर्खर तपाईँले के गरेको नि त, भर्खर याद छ तपाईँलाई, के गरेको थियो, थिटा प्लस थिटा टू बनाएको थियो, थिटा वान भनेर हामीले गरेको थियौँ। यस्तो खालको फिगर बनाएर त्यसबाट के आउँछ, थिटा आयो। थिटा आइसकेपछि के गर्यो, दुवैतिर के आउँछ, ट्यान रेसियो अप्लाई गऱ्यौँ। त्यसपछि फर्मुला के हो, ट्यान ए माइनस बी फर्मुलाको फर्मुलामा खोल्यौँ। लास्टमा के आउँछ, ट्यानको ठाउँमा के आउँछ, हामीले यो slope M one M two replace गऱ्यौँ अनि इक्वेसन आइगयो। एउटा प्लसको आयो है, किनकि थिटा भने के आउँछ भन्दा यो एक्युट एङ्गल हो। अब हामीलाई के चाहिन्छ, अब्ट्युस एङ्गल चाहिन्छ, त्यो भनेको 90 डिग्रीभन्दा ठुलो चाहिन्छ है। त्यसको लागि के गर्यौँ, अर्को पनि एङ्गल छ भनेर मान्यौँ हामीले, 180 माइनस थिटा गऱ्यौँ। अनि त्यो मान्दा के हो, जस्तो थेका चाहिँ सार्यौँ, टेन 180 माइनस थिटा भने सेकेन्ड क्वाड्रेन्टमा पर्छ, त्यो भएर माइनस टेन थिटा भयो। अनि त्यसपछि के आउँछ, यो माइनसलाई उता पठाइदिउँ, यो माइनस यहाँ आयो। अनि यो 3 र 4लाई कम्बाइन गर्दा के आउँछ, यो टेनको एङ्गल आयो। त्यस पछाडि के गर्यो भन्दा केस वान र केस टू तपाईँलाई क्लियर छ है, यसमा भन्नै परेन। ओके, अगाडि बढ्छौँ हामी। के छ, बुझिरहनु भएको छ? हेलो,
फिगर चाहिँ नेसेसरी है सर, फिगर चाहिँ नेसेसरी, फिगर चाहिँ नेसेसरी पर्छ सर। Figure figure figure.
Figure त चाहियो त। फिगर कस्तो फिगर, फिगर हेर त, फिगर स्पिक्स थाउजन्ड वर्ड थाहा नि तपाईँलाई। ल, यो ठाउँको लागि हो। ओके,